एक पिस मात्रै गाडी, यो हो पोर्से होइन, यसको नाम पोर्से, पोर्से।
पोर्से पोर्से हुन्छ।
थुप्रै त्यस्ता गाडीहरू छन् होइन। यो चाहिँ सोपिस गाडीहरू भन्छ यिनीहरूलाई चाहिँ, किनकि सोकिन मान्छेहरूले कलेक्सन गरेर राखेको हुन्छ। यो जमानामा राजा महाराजाहरूले किन्ने गाडीहरू रहेछ। केपी ओलीको साला 4-5 घन्टा राति मरेर कस्तो टेन्सन दियो, के भन्छ यसले भन्नु होला होइन। 4-5 घन्टा चाहिँ किन मऱ्यो केपी ओलीको सालादेखि यो बत्ती हिजो बेलुका राति 4-5 घन्टा गएर यस्तो टेन्सन दियो कि एक त गुड नाइट जोडेको लामखुट्टेले त्यो दुःख दिएर हैरान, लाइन गएपछि गुड नाइट नै चलेन। अर्को कुरा यहाँ ल्यापटपमा अरू अरू पढ्ने लेख्नेदेखि दुनियाँभरको काम हुन्छ, 4-5 घन्टा बत्ती यसै गइदिएपछि गएन। अब फेरि तपाईँहरूले भन्नु होला ए त कुलमानको मान्छे होला अनि त्यस पछाडि एमाले त सालोलाई विरोधी। मैले पहिल्यै भिडियो एउटा बनाएको छु, जो सुकै आओस् जाओस् मतलब भएन, बत्ती जानु भएन भनेर बनाएको थिइनँ। मलाई व्यक्तिसँग कुनै सरोकार छैन, तर यो साकी हो कि बाङ्गेको आएपछि बत्तीले दुःख दिन थाल्यो 4-5 घन्टा हो कि नै मम्मी? बत्तीले दुःख दिए दिउँसो नि जान्छ बत्ती।
दिउँसो त जाँदैन, कोही बेला जान्छ दिउँसो।
मम्मीलाई पनि दुःख दिइरहेको छु किनकि म दिउँसो यहाँ हुन्न नि त, बाहिर हुन्छु, बाहिर हाम्रो अफिसतिर चाहिँ गइरहेको हुन्छ। यस्तो रिस उठिरहेको छ। मेरो रिक्वेस्ट नै यही छ कि बत्ती जानु भएन। बत्ती गएपछि आजभोलिको जमानामा बत्ती 3-4 घन्टा गएपछि के गरेर बस, काम त यहाँ त बत्तीको काम त धेरै हुन्छ नि त, त्यही भएर त्यो समस्या निम्त्यो, यस्तो हुनु भएन। मेरो यो के भन्नु फेरि यस्तो। सो अरू कुरा छाडिदिउँ अनि स्वागत छ आजको नयाँ ब्लगमा। आज अलिकति यस्तै यस्तैबाट स्टार्ट गर्यो, के भन्ने यस्तै समस्या पनि त भन्नु पऱ्यो नि त होइन। अनि अहिले चाहिँ भने म बिहान बिहानको समय छ, कफी खाइरहेको छु, ब्ल्याक कफी। ब्ल्याक कफी चाहिँ मैले किन खाएको भन्दाखेरि मलाई बानी छ कि खाने, अनि यो खाएपछि चाहिँ 1 घन्टा अराउन्ड भोक लाग्दैन। अर्को कुरा अलिक इम्युनिटी पावर भनौँ अलिकति बढ्छ, एनर्जीहरू बढ्छ। अर्को कुरा अब निन्द्रा लाग्दैन नि त, यताउता कफीले त अलिक उ गर्छ। मैले यो कुराहरू पहिला नै भनेको छु। अनि बिहानै खाली पेटमा कफी त्यो केही नहाले है, कफी हाले खायो मात्रै, कारण यो त लास्टै तितो हुन्छ नि, त्यसले गर्दाखेरि तपाईँको अब डक्टरको भनाइअनुसार चाहिँ खाली पेटमा कफी खायो भनेदेखि वेट लस हुने, त्यस पछाडि आधीदेखि 1 घन्टासम्म इम्युनिटी पावर बढ्ने, भोक नलाग्ने हुन्छ भनेको थियो। त्योभन्दा अलिक पहिल्यैदेखि खान्थेँ म त खान त होइन। सो अनि अहिले चाहिँ यहाँनिर हाम्रो भिडियो फाइल डाउनलोड गर्दैछु मैले, किनकि अब लगभग लगभग हामीले अर्को एपिसोडहरू पनि रिलिज गर्ने बेला भइसक्यो। हाम्रो सेकेन्ड एपिसोड शुक्रबार बेलुका 7:30 बजी आउँछ उता आरआर डिजिटल च्यानलमा होइन, त्यता पनि गएर हेर्नु नबिर्सिनु होला। अब त्यही कुराहरू किन गरौँ भन्नु होला। र अब हिजोको कन्ट्रोभर्सी कुरा त तपाईँहरूलाई थाहा भइहाल्यो, काचाङ कुचुङ के भएको थियो मेरो भन्ने कुरा। अब धेरैजनाले अलिक अबुझ तरिकाले नै कमेन्ट गर्नुभएको थियो, तर त्यस्तो चाहिँ होइन। मैले तपाईँहरूलाई केही बुझ्नुहोस् सिक्नुहोस् भनेर हो। अब कुट्ने कुटाइ खाने बुझ्ने हो भन्नु होला तपाईँहरूले, तर त्यस्तो चाहिँ होइन पक्कै पनि। मैले चाहिँ भन्न खोजेको त्यो चाहिँ बुझ्नुहोस् न। अनि लाखबत्तीको भ्लगमा पनि त्यस्तै कडाङ कुडुङ आइरहेको थियो। हाम्रो भान्जा सोनमलाई मैले भ्लगमा नाम लिन पाइनँ, गुनासो थियो। भान्जाको त्यो बेला चाहिँ जुत्ता नै हराएको थियो राखेकै ठाउँमा, त्यही भएर पशुपति क्षेत्रमा जाँदाखेरि, पशुपतिभित्र दर्शन गर्न जाँदाखेरि चाहिँ तपाईँहरूले जुत्ता चाहिँ एउटा सर्टेन पसलमा अथवा त्यो जुत्ता राख्ने ठाउँको पनि त्यहाँ पैसा तिरेर राख्ने रेखदेख गर्ने ठाउँमा राख्नु होला। बाहिरै फुकालेर आउनुहोस् है, जुत्ता भित्र लाएर जान पाइँदैन भन्दैमा चाहिँ बाहिरै स्वाट्ट छोडेर नजानु होला। भान्जाको त मोजा मात्रै छ, जुत्तै छैन अरे। मन्दिर बसेर दर्शन गरेर एकछिन पूजामा 2 घन्टा जति बसेर निस्किँदाखेरि छैन। अब धेरै होइन, 1500 चुना लाग्यो मामा भन्दै थियो। 1500 भनेको पनि धेरै हो अहिलेको जमानामा, नकमाउनेलाई त झन् कति हो कति होइन। हातै गल्यो हो क्यामेरा पक्रिँदा पक्रिँदा। सो अब भने यो फाइल डाउनलोड भइसक्छ, अनि त्यस पछाडि अब ड्युटी पनि निस्किने बेला भयो गाइस। यही पारा हो भने नि गाइस, यही पाराको थेप्पर हो भनेदेखि मेरो कुन दिन जागिर जान्छ। अलरेडी म 8 बजी आइपुग्नु पर्ने मान्छे 8:19 गइसकेको छ। कुदिहालौँ कुदिहालौँ कुदिहालौँ। जब म ड्युटीमा आउँछु नि ल्याङफ्याङै हुन्छ, किनकि भिडियो बनाउनु पाउँदैन। यहाँ हेर कस्तो अप्ठ्यारो ठाउँमा गाडी राखेँ, यहाँनिर परेवाले गुड्का खाएर पारिदिएछ नि त। अनि आज यहाँ राख्नुको कारण पनि यता गाडी यतैभरि गाडी चलाउने म एउटा कम टेन्सन छ। अनि अर्को कुरा ड्युटीमा आएपछि कहिले भ्लगै बनाउनु पाइँदैन कि, काम यति धेरै हुन्छ कि अरू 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 गर्दा गर्दा यत्तिकै बित्छ। अदरवाइज बसिन्छ यहीँ रातिसम्म, कति बेला निस्किने हो I don't know. तपाईँहरूलाई लाग्ला आज मैले के चाहिँ गरेँ त दिनभरि भन्नुहुन्छ होला होइन। आज मैले दिनभरि गरेको काम गाइस, यहाँनिर मैले यति धेरै नै स्क्रिप्ट लेखेको छु कि अब स्क्रिप्ट त प्रवेशले लेख्छ होइन र भन्नु होला होइन। अब तपाईँहरूलाई कतिले हेर्नु भएको छ भिडियो होइन, हेर्नु भएको छ कि छैन, हेर्नु भएको छ भने पक्कै थाहा हुन्छ। प्रवेश सरले चाहिँ अब कति भ्याउनुहुन्छ कति भ्याउनुहुन्न होइन। अनि प्राय स्टोरी चाहिँ मैले लेखिदिन्छु, अनि बाँकी उहाँले खण्डन गर्नुहुन्छ त्यसलाई। स्टोरी भनेको चाहिँ खासमा कस्तो खालको कन्सेप्ट हो भन्ने कुरा हो। अनि उहाँले कन्सेप्ट कहिलेकाहीँ बनाउनुहुन्छ अनि म लेखिरहेको हुन्छु, कहिले प्रायः धेरै जस्तो मलाई नै दिन्छु म लेख्नको लागि, किनकि उहाँको बढ्ने लेख्ने तरिका अलिक गजबै लाग्छ मलाई। सो त्यही भएको कारणले धेरै बन्डिङ पनि छ हाम्रो, किनकि एउटै एउटै थिम भएको कारणले हो। अनि अर्को कुरा मैले बिहान जुन टपिकमा कुरा गरेको थिएँ त्यो त तपाईँहरूलाई थाहै होला होइन, because problem सबैले भोगिराखिएको छ क्या। मैले अहिले रिल्सतिर पनि दुई तिन ठाउँ देखाएको थिएँ कि मापसे गरेर प्राविधिक कार्यालय अथवा प्राविधिकहरू मापसे गरेर बसेको यता त्यता त्यस्तै त्यस्तै के के कन्ट्रोभर्सीहरू देखिरहेको थिएँ। अब त्यो रियल हो होइन थाहा भएन, बट अहिले धेरै नै लोड सेडिङ हुन थालेको कारणले गर्दा अहिले यस विषयमा धेरै नै भिडियोहरू स्ट्याटसहरू देख्न थालेको छ। मेरो पनि रिक्वेस्ट चाहिँ त्यही नै छ यही भ्लग मार्फत, कतिले यहाँसम्म हेर्नुभएको छ कि छैन, बत्ती जान भएन, लोड सेडिङ हुनु भएन, अरू कुरा थाहा भएन। सो अब भनेदेखि मैले यहाँ फेरि अर्को 3 पान्ना यहाँबाट अफिसबाट यो लिएर आएको छु। यो चाहिँ फेरि युज भएको है, यो काम नलाग्ने है, काम नलाग्ने मतलब यो लेखिसकेको हो, यतापट्टि खाली हुन्छ होइन, अनि त्यो त्यतिकै हुन्छ। अनि यो मैले यहाँ लेख्नको लागि ल्याएको, फेरि यो नयाँ चाहिँ युज गर्दिनँ म, फेरि अफिसको हो यो। अनि यसो आफूलाई पनि लेख्न मन लाग्छ नि त, अनि केही केही कुराहरू लेखिरहन्छु होइन। अनि सो अब भनेदेखि अहिले अब अराउन्ड 6 बज्न लाग्यो बेलुकाको, अब केही कोरकार गर्दै गरौँ, एकछिनपछि बाहिर निस्किन्छ। आज फेरि ड्युटी राति ढिलासम्म छ, आमैलाई फोन गरेर भन्दै म ढिलो आउँछु भनेर होइन। ल नयाँ नयाँ गाडीको साथमा है फोटो एउटा, यता हात तेर्साइदिनु न। बस भयो भयो दाइ, खतरा कलेक्सन देख्यो गाइज, कहाँ आएको छौँ भन्ने तपाईँहरूले यो देखेरै थाहा भइसक्यो। यो हार्ली डेभिडसन होइन है, my God, चाबी यहीँ छ, एकछिन घुम्न जाने दाइ, एकछिन घुम्न जाने। गाइज हामी यो हार्ली डेभिडसन यो जुन देखिराख्नु भएको छ, मैले छोएँ, यो कति करोड भ्याउँछ दाइ यसलाई यो बाइकमा? करोड अराउन्ड करोडको बाइक हो आम्मा। त्यही हो नि त चाबी चल्दैन दाइ। Amazing look guys, amazing. Harley Davidson around 1 करोडको बाइक भेटिसकेँ मैले यहाँ। अब यसलाई लिएर चाहिँ हामी दाजुभाइ जान्छौँ। यसको चाबी यहाँनिर, ए यो चाबी यस्तो हुन्छ, चाबी त ठुटै छ त गाइस।
हो।
यसको चाबी कहाँ हाल्नु थाहा छ? यहाँनिर मैले पत्ता लगाइसकेँ, यसको चाबी यहाँ हाल्ने हो।
अनि
यो यहाँ राखिदियो, अहिले छुई पास लाग्ने बेर छैन, अलिक सक्यो यो बनाउनु पनि हुँदैन। अनि मैले यो गाडीको नाम भनेँ भनेदेखि मान्छेहरूले तुरन्त हाल्छ मर्सिडिज यो कति लटको पनि अब कति मोडल पनि थाहा छैन। अलिकति तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, नेपालको एउटा मात्रै वान पिस गाडी मैले तपाईँहरूलाई भ्लगमा धेरैचोटि देखाएँ होइन। यो हेर्नुहोस्, एक पिस मात्रै गाडी, यो हो पोर्से होइन, यसको नाम पोर्से, पोर्से
हो, पोर्से।
पोर्से नि भनौँ न।
पोर्से पोर्से हुन्छ।
यो चाहिँ नेपालमा वान पिस छ, त्यो पनि यो टिभीमा हो। अराउन्ड यसको त पैसा त कति कति त होइन। अब तपाईँहरूलाई चाहिँ देखाउनै पर्दा सोपिस गाडीहरू त धेरैवटा छन् होइन। यसको नाम चाहिँ रोयल रोयल्स होइन,
सिन्जर, रोयल सिन्जर होला।
सेन्जर, अमेजिङ रोयल। मान्छेले के भन्छ भने यस्तो ड्रेसमा यस्तो गाडी देखाएको भन्नु होला। यो भनेको ओल्ड is gold पनि भन्छ, यो पुरानो लग्जरी गाडीहरू हो। यहाँनिर भिडियो बनाउन मिल्थ्यो मिल्थेन I don't know, मैले धेरैचोटि बनाइसकेँ। यदि बनाउन मिल्थेन भने हामी धेरै सरी भित्रदेखिको, किनकि यस्तो देखेपछि म नै थाम्न सकिँदैन, हातमा यत्रो ठुलो क्यामेरा बोकेर होइन। अब यता पछाडितिरको लुक्स, पछाडितिरको भ्यू हेर्नु गाइस यहाँ, my God, Mercedes Benz. यो गाडी देखेर त मान्छेहरूले यो हेर्नुहोस् गाइस, यस्तो टल्केको छ नि, यस्तो टल्केको छ। यो डबल आर भन्छ कि ट्रिपल आर भन्छ यो गाडीलाई। यहाँ थिएँ म त टुवा परिरहेको थिएँ। मर्सिडिज, यो बिएमडब्लु चाहिँ रहेछ होइन, बिएमडब्लु चाहिँ रहेछ। यस्तो कलेक्सन हो। अब यो कहाँ हो के हो भन्ने कुराहरू तपाईँहरूलाई डिटेलिङमा त नभनौँ, तर एक्स्ट्रा केही नयाँ चिजहरू देख्न पाइयो, त्यही भएर तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। यो चाहिँ पुरानो कारहरू छ, अनि कलेक्सनहरू पनि धेरै छ, अनि पुरानो पुरानो लग्जरी कारहरू तपाईँहरूलाई यसो देखाएको के कस्तो हुन्छ पुरानो गाडीहरू भनेर चाहिँ। सो यहाँ मर्सिडिज देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ हो, 19 लटको भनेपछि। यता थुप्रै त्यस्ता गाडीहरू छन् होइन। यो चाहिँ सोपिस गाडीहरू भन्छ यिनीहरूलाई चाहिँ, किनकि सोकिन मान्छेहरूले कलेक्सन गरेर राखेको हुन्छ। यो जमानामा राजा महाराजाहरूले चल्ने गाडीहरू रहेछ।
अमेजिङ। दाइलाई पनि आज मजाले देखाइयो नयाँ नयाँ गाडीहरूको पिछा। तर यसको लुक्स चाहिँ अमेजिङ लागिरहेको छ मलाई। हुन त बाटो फेरोमा हिँड्दाखेरि तल छुने सम्भावना धेरै हुन्छ, तापनि बाबा ल अहिले चाहिँ अब म धेरै बाहिर आएको छु, मतलब अब टाइम लाग्छ, अनि निकै टाइम बसेपछि चाहिँ अनि म रुम फर्किन्छु। सो निन्द्रा पुऱ्यायो
पुगेको नि अब टरेन।
गाइज चाहिँ अराउन्ड अहिले 12 बज्न लागेको रातिको। म फाइनल्ली अहिले चाहिँ रुममा आइसकेको छु। हामी त सुतिसकेछौँ होइन, एक निन्द्रा सुतेर उठेको थिएँ नि। सो अब म पनि उतै खाना खाएर आइहालेँ होइन। हामी जहाँ जुन मैले त्यो गाडीहरू देखाइरहेको थिएँ त्यही ठाउँको चाहिँ घरमै खाना खाइयो। त्यो चाहिँ घर एक्चुअली घर है, त्यो घरको कलेक्सन पनि देखाएँ मैले। सो भनेदेखि 1-1.5 घन्टा एडिटिङ गरौँ, त्यस पछाडि सुतौँ होइन। अब लगभग 12 बजी भनेपछि 2 बजीसम्म सुतिन्छ। 2 बजी सुत्यो भने 3 बजी निदाउँला, 3 बजी निदायो भनेदेखि 4 5 6 3 घन्टा त सुतिहालिन्छ। सो 3 घन्टा भयो भने सुत्नु त पऱ्यो भन्दै आजको भिडियो यस्तै भयो। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। बत्ती जान्नु भएन अरूभन्दा पनि। So thanks for watching, good night, bye.
जाँदैन।
त्यो सुन्नु गयो केही भनेन नि।
भनेको नि मानेन।
राम राम।
के अरे अघि त झन् साँझ परेपछि बत्ती गएर